नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो हो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्ने गर्छौँ। दसैँ लागिसकेको छ, आज अष्टमीको दिन र दसैँको किनमेल गर्नेहरूले अब किनमेललाई मैजारो गर्दैछन्, अन्तिम अन्तिम स्थितिमा पुगेको छ। उपभोक्ताहरू दसैँका बेला धेरै ठगिन्छन् भन्ने चर्चाहरू हुने गर्छ। हरेक वर्ष सदा झैँ यो वर्ष पनि त्यो चर्चा चुलिएकै छ। यद्यपि किन ठगिन्छन् उपभोक्ताहरू? संविधानमा उपभोक्ता अधिकारलाई मौलिक अधिकारको रूपमा राखिए तापनि नेपालमा हरेक क्षेत्रमा सधैँ उपभोक्ताहरूले ठगिएको महसुस गर्ने, त्यसमा राज्यको उपस्थिति कमजोर हुने र दबाब समूहहरू पनि कुनै न कुनै रूपमा प्रभावकारिताको दृष्टिकोणले कमजोर ठहर हुने यस्तो अवस्था किन भइरहेको छ? यो समग्र विषयमा केन्द्रित रहेर दसैँकै बेलामा उपभोक्ताहरू किन मारमा परे भन्ने विषयमा केन्द्रित रहेर आज हामी यो बहसमा उपभोक्ता अधिकारका दृष्टिबाट बहस गर्दैछौँ। आजको यो बहसमा हामीसँग अतिथिका रूपमा उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल्सिना हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
दसैँको बेलामा उपभोक्ता ठगिन्छन् भन्ने चर्चा सधैँ हुन्छ, यो एउटा कर्मकाण्डी कुरा जस्तो भयो।
हो,
दसैँको बेला मात्रै होइन, उपभोक्ता त सधैँ ठगिन्छ।
सधैँ ठगिन्छन् एकदमै।
यो किन हुन्छ? नेपालमा उपभोक्तालाई किन प्रधान मानिँदैन?
यस्तो छ हेर्नुहोस्, खास गरी दसैँ तिहार छठको पूर्व सन्ध्यामा बजारमा क्रय र विक्रय बढी हुने र हाम्रो एउटा पूर्वीय दर्शन अनुसार पनि एकजोर कपडा पनि दसैँमा लगाउनु पर्ने, माछा मासु लगायत धेरै कुराहरू र अन्य अत्यावश्यक वस्तुहरूको पनि बजारमा क्रय बढी हुने भएको कारणले गर्दाखेरि बजारमा किन्ने र बेच्ने मान्छेको जमघट बढी हुने भएकोले ठगिने सम्भावना यो समय बढी हुन्छ, एउटा त्यो भोल्युमको आधारमा भनौँ न। तर वस्तुको गुणस्तर, नापतोलका कुरामा, वस्तुको मूल्यका कुरामा दसैँ तिहार छठमा मात्रै होइन कि 365 दिनै वर्ष दिनभर छुट्टै नै ठगिने सम्भावना छ। तर कारण के हो भन्नु भने आजको दिनसम्म नेपाल सरकारले बजार नियमन गर्नको लागि, बजार अनुगमन गर्नको लागि, उपभोक्ताको अधिकारलाई स्थापित गर्नको निमित्त, स्वच्छ बजार कायम गर्नको निमित्त, प्रतिस्पर्धी बजार कायम गर्नको निमित्त र बजार भनेका बजारमा चाहिँ क्रेताको पुज्नुपर्छ, क्रेता बजारका भगवान हुन् भन्ने जुन एउटा बजारको सिद्धान्त छ, त्यो सिद्धान्तको विपरीत जे जे काम भइरहेको छ बजारमा, त्यो भइरहेका कामहरूलाई नियन्त्रण गर्नको निमित्त, न्यूनीकरण गर्नको निमित्त अखाद्य वस्तुहरूको उत्पादन, बेचबिखन, भण्डारणलाई जुन हिसाबले निरुत्साहित गर्नुपर्ने थियो, सरकारी संयन्त्रहरू कमजोर हुँदाखेरि यो घटनाहरू, यस्ता किसिमका मुद्दाहरू चाहिँ वर्षैभरि उठ्नुपर्ने हो। तर दसैँ तिहारको पूर्व सन्ध्यामा बढी उठ्ने र उपभोक्ता चाहिँ विशेष गरी भन्नुहुन्छ भने सधैँभरि ठगिरहेको अवस्था छ।
तर यो बेलामा चाहिँ अनुगमनका कुराहरू पनि हुन्छन्। अनुगमनमा उपभोक्ताका तर्फबाट प्रतिनिधि हुन्छन् हुँदैनन्, अथवा सरकारी अनुगमन चाहिँ सधैँ एउटा चाहिँ कर्मकाण्डी मात्रै भयो भनिन्छ, किन यस्तो हुन्छ?
अनि हामी एकदमै त्यही भनिरहेका छौँ, अहिले पछिल्लो चरणमा हामी अधिकार कर्मीहरू सरकारको अनुगमन टोलीमा हामी सक्रिय छैनौँ। किन भन्नु होला भने हामीले नेपाल सरकारसँग पटक पटक माग गऱ्यौँ, स्थायी संयन्त्र बनाऊ, चुस्त दुरुस्त पारदर्शी अनुगमन गर्नु पर्यो, यो कर्मकाण्डी र नाटकीय अनुगमन गरेर भएन जस्तो अनुभूति गर्नु पर्यो। आजको दिनमा पनि बिहान महाअष्टमीको दिन म बिहानै 5 बजी उठेर माछा उपत्यकाभित्रका मासु पसलमा कसरी मासु बेचबिखन गरिरहेको छ, कति मूल्य लिइरहेको छ, कस्ता पशुहरू काटिरहेको छन्, ती पशुहरू चाहिँ काट्न योग्य थिए कि थिएनन् भन्ने हिसाबले म बिहानैबाट पनि घुम्दै गर्दाखेरि पनि अब पसलै पछि मासुको मूल्य कायम गरिएको छ। जस्तो धेरै ठाउँमा हेरियो, किसानले ल्याएका खसी बोका बिकेको छैन, किसानको खसी बोका 450, 550, 575मा जिउँदो जोखेर बेचेको छ, तर त्यही 550मा किनेर लिएर गएको खसी चाहिँ 1300 रुपियाँसम्म मासु बिक्रिएको छ। भनेपछि सरकारको उपस्थित भइदिएको भए, सरकारले वास्तवमै माग र आपूर्तिको आधारमा चाहिँ मूल्याङ्कन गरिदिएको भए, किसानलाई पनि प्रोत्साहन गर्ने, उपभोक्तालाई पनि राहत दिने हिसाबले नियमनको पद्धति गरिदिएको भए एउटा कुरो माछा मासुमा आउँदैन थियो। अर्को कुरा अहिले पनि तपाईँ भन्दै हुनुहुन्छ भने यातायातमा त्यही समस्या छ। यातायातमा सरकारले धेरै ठुलो कुरा गर्यो, सिन्डिकेटको कार्टेलिङको अन्त्य गरेको घोषणा गरे, तर ती कागजमा सीमित भए आज त प्राप्त गर्न सकेको छैन नि,
अहिले पनि टिकट चाहिँ पहिले अग्रिम बुकिङ गरेका चाहिँ यात्रुहरूले गाडी पाइरहेको छैन।
एकदमै नपाउने। हिजो बिहान देख्नुभयो पुरानो बस पार्कमा त्यहाँको यात्रुहरूले तोडफोडै गर्नुपर्ने अवस्था भयो, टिकट एउटा काटिएको छ, गाडी अर्को आएको छ, डिलक्स बनिएको छ, नर्मल गाडी आएको छ, भाडा हिजो काटिएको अवस्थामा एउटा नागरिक निरीहता भएर के छ भन्नुलाई भने उजुरी गर्न सक्ने अवस्था छैन, किनकि उजुरी गरेर राज्यले विकल्प दिन सक्दैन, विकल्प दिएको पनि छैन। त्यस कारणले जबसम्म राज्यका संयन्त्र जिम्मेवार बन्दैनन्, जनताप्रति वफादार बन्दैनन्, उनीहरूले आफूले गरेका घोषणाहरू कागजमा सीमित होइन कि व्यवहारमा लागू गर्ने किसिमको संयन्त्रको विकास नगरेसम्म बजारमा यस्ता किसिमका यस्ता खाले अराजकताको अन्त्य हुँदो रहेछ भन्ने कुरा अहिले प्रश्न गरेको छ। किन भन्नु भने विगत समयमा प्रधानमन्त्री एउटा पार्टीको हुन्थ्यो, सम्बन्धित नियमन गर्ने कृषि विकास मन्त्रालय एउटा पार्टीको हुन्थ्यो, त्यस्तै गरी उद्योग वाणिज्य आपूर्ति मन्त्रालय एउटा पार्टीको हुन्थ्यो। तर अहिले के छ भन्नु भने एउटै पार्टीको चाहिँ मेजोरिटी गभर्मेन्ट भएको बेलामा पनि सरकार के त व्यवसायीको अगाडि झुक्यो, व्यवसायीको अगाडि चुकेको अवस्था छ।
जस्तो एकातिर चाहिँ उपभोक्ता मारमा परिरहेका छन्, अर्कोतिर चाहिँ कालोबजारी पनि बढ्यो, अर्कोतिर अनुगमन गर्छौँ भन्नेहरूले पनि काम छले भनेपछि त सबै मान्छेबाट जनतालाई नै धोका भयो भनौँ न एक प्रकारले।
अनुगमनको मारमा पर्ने बढ्ने काम चले, तिनटै कुरा भए र सँगसँगै के भयो धोका। अर्को कुरा के छ भने सरकारले मिडियाका अगाडि चाहिँ विभिन्न कुरा ठुल्ठुलो कुरा गरेका सरकारका अधिकारीहरूले, तर त्यो कुरा मात्रै गरेर भने कि त्यो फिल्डमा चाहिँ भनौँ न हामीले अनुभूति गर्नु पर्यो आज।
तपाईँहरूले यो बिचमा गरेको अनुसन्धान अनुगमनमा कहाँ कहाँ ठगिए त जनता?
अनि सबै वस्तु र सेवा क्षेत्रमा मूल्य गुणस्तर नापतोल ठगिएको अवस्था छ। आजको दिनमा हामी ढुक्क हुन सक्ने अवस्था छैन। विशेष गरी हामीले मूल्यका कुरा, कालाबजारीका कुरा त धेरै उठान गऱ्यौँ, तर अत्यन्त एकदमै त्यो पछाडि पाटो रहेको गुणस्तरको कुरालाई उठान हुनै सकेको छैन। विशेष गरी कृषि विकास मन्त्रालय अन्तर्गतको खाद्य प्रविधि गुणस्तर विभाग, जसले समग्र खाद्य वस्तुहरूको नमुना लिने, नमुना परीक्षण गर्ने, रिपोर्ट सार्वजनिक गर्ने र विभिन्न सञ्चार माध्यम मार्फत साप्ताहिक पाक्षिक रूपमा पत्रकार सम्मेलन मार्फत आम उपभोक्तालाई के के कुरा देखियो, कुन कुन लटमा कुन कुन ब्याज नम्बरमा के समस्या देखियो भन्नुपर्ने हो, त्यो निकायले कामै गर्न सकेन। त्यो निकायले काम नगर्दाखेरि आजको दिनमा चाहिँ के छ भनेर भने विशेष गरी नेपाल डम्पिङ साइट बन्दैछ। हामी सहरी उपभोक्ता त केही जागरुक भयौँ, केही सचेत भयौँ, केही भूमिका भयौँ, तर आज हामीले गाउँका दूरदराजमा गर्ने कस्तो चाउचाउ गइरहेको छ, कस्तो बिस्कुट गएको छ, कस्ता खानतेल गएका छन्, त्यहाँ के सप्लाई भइरहेको छ भन्ने कुराको विषयमा नियमन कसले गर्ने भनेपछि यो अत्यन्त महत्त्वपूर्ण, यो अत्यन्त यो चाहिँ एउटा संवेदनशील विषय हो। तर सरकारका ती निकायहरू संयुक्त बजार अनुगमन निर्देश छ
तर संविधानमा उपभोक्ता अधिकार त्यसै लेखा त होइन होला, यो कुरा नबुझेर लेखेको त होइन।
होइन। यसो हेर्नुहोस् न, अब हामीले 2072 सालको कुरा हुन्छ भने 72 साल असोज 2 गते नयाँ संविधान जारी भइसकेपछि संविधानको धारा 44 कले प्रत्याभूत गरेको गुणस्तरीय वस्तु र सेवा उपयोग गर्ने अधिकार तपाईँ एज अ राज्यको चौथो अङ्गको प्रतिनिधित्व गर्ने सञ्चारकर्मी, सचेत नागरिक, म कुनै संस्थाको प्रतिनिधित्व गर्ने अधिकारकर्मी, हामीले अहिले आजको दिनमा तपाईँ अहिले हामी भर्खरै यो हाम्रो बहस सकेर कुनै ठाउँमा गयौँ भने त्यहाँको अवस्था हेरौँ, एउटा चिया पसलको कुरा गरौँ, त्यो मापदण्ड छैन, सफा गरेको छैन, फोहोर छ, त्यो राम्रोसँग चिया पकाउने भाँडामा सामान्य कुरा, एकदमै सामान्य कुरा, त्यो चियापत्ती कति समयसम्म पकाएर राखिरहेको छ, त्यो काम गर्ने मान्छेले एटलिस्ट एउटा मास्क लगाउने, एप्रोन लगाउने, त्योमा मूल्यसूची टाँस गर्ने सामान्य बेसी कुराहरू गर्न सकेको छैन। भनेपछि संविधानको धारा 44ले प्रत्याभूत गरेको मौलिक अधिकार कार्यान्वयनको सवालमा कले प्रत्याभूत गरेको गुणस्तरीय वस्तु सेवाको उपयोग गर्ने हक हुनेछ भन्यो। खले यदि कसैले गुणस्तरहीन वस्तु र सेवाको प्रवाह गरेको अवस्थामा कुनै प्रकारको शारीरिक मानसिक रूपमा क्षति भएको क्षतिपूर्ति प्राप्त गर्ने हक त भन्यो, तर लेखियो। तर यो 5-7 वर्षको अवधिमा सरकार जिम्मेवार थियो भने 2075 साल असोज 2 गते जारी गरेको उपभोक्ता संरक्षण ऐन जुन 75 छ, एक वर्षभन्दा बढी भयो नियमावली ल्याएको छैन सरकारले। कानुनमा धेरै कुरा तोके बन्छु भनेको छ, बजारका तहहरू तोक्न सक्ने, गुणस्तर मापन गर्न सक्ने, एमआरपीहरू तोक्न सक्ने लगायत
ऐन बनेन, ऐनले निर्धारण गरेका संयन्त्र बनेन, त्यस कारणले
भएनन्। जस्तो कि त्यो ऐनले तोके अनुसारको केन्द्रीय अनुगमन समिति त्यसले प्रभावकारी काम गर्न सकेन, जहाँ कर्मचारी मात्रै राखियो। हामीले त भन्दै थियौँ कि सर्वपक्षीय रूपमा मिडियाका साथीहरू, हामी अधिकारकर्मी सहितको टिम बनाऊ, किनकि कर्मचारीले मात्रै जाने हो त एकाङ्कित रूपमा आउँछ, त्यो कुनै किसिमको एउटा विश्वसनीयता भएन। दोस्रो कुरा, जुन संरक्षण परिषद भनेको उपल्लो निकाय हो, एक वर्षसम्म त्यो संरक्षण परिषद गठन गरेन, बजारका तहहरू तोक्न सकेन, अत्यावश्यक वस्तुहरूको सूची सार्वजनिक गर्न सकेन भनेपछि सरकार वास्तवमै नागरिक हितका लागि चाहन्थ्यो। र विशेष गरी भन्नुहुन्छ भने त अहिले त नेकपाको सरकार हो, नेकपाको सरकार घोषणापत्रमा पनि उपभोक्ताको हितहरूलाई चाहिँ के के गरिनेछ भनेर लेखेको थियो, तर खै त एक वर्षसम्म कानुन बनेको एक वर्षसम्म नियमावली बनाइएन। अझ भन्नुहुन्छ भने हामीले बारम्बार भनेको अहिलेको उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले उपभोक्ता हित गर्नै सक्दैन। त्यस कारणले
गत वर्ष र अहिलेको चाडबाडको बेलाको चाहिँ परिस्थिति हेर्दा तपाईँ के मूल्याङ्कन गर्नुहुन्छ उपभोक्ता अधिकारका दृष्टिले?
होइन, यस्तो 2 वर्षपछि भन्नुहुन्छ भने अलिकति सिस्टम बिग्रियो भयो। 2 वर्षभन्दा अगाडि के थियो, नेपाल सरकारले सुपथ मूल्य सञ्चालन गर्थ्यो। 2 वर्षपछि सरकारले सहुलियत पसल सञ्चालन गरेको छ। सहुलियत पसलमा बाहिरको पसलमा भन्दा पनि सामान महँगो छ। विभिन्न सपिङ कम्प्लेक्सका चाहिँ मूल्य आधार मान्ने हो भने सरकारले सञ्चालन गरेको कर्मकाण्डी भनिरहेको छु मैले त, कर्मकाण्डी सहुलियत पसलमा मूल्य चाहिँ एकदमै अझ बढी छ। गुणस्तर त झन् कुरै छोड्यो, हामीले त गुणस्तरको त उठेको छैन।
59 रुपैयाँमा बेचिरहेको चिनी त्यहाँ चाहिँ अझ त्योभन्दा धेरै नै महँगो रूपमा छ।
होइन, जस्तो बाहिर 59, 60, 71, 72 बेचेको छ नि, त्यहाँ 72 बेचेको छ भनेपछि सरकारले वास्तवमै चाहने हो भने त निर्णय गर्न सक्थ्यो, भ्याट छुट दिएर पनि आफ्नो संस्थान मार्फत दिन सक्थ्यो। भनेपछि सबै के भयो त, काम गर्ने तरिका कर्मकाण्डी भए। त्यही कर्मकाण्डी काम गरेको कारणले गर्दाखेरि हामीले उसमा विगत र अहिले किन तुलना गर्ने त? अलिक सरकार बलियो छ, मन्त्री प्रधानमन्त्री एउटै पार्टीको हुनुहुन्छ, समृद्धिको यात्रामा अघि बढेको देश, यही नागरिकको अधिकारलाई स्थापित गर्नको निम्ति नागरिकको मतबाट दुई तिहाई प्राप्त गरेको सरकारले नागरिकको अधिकार स्थापित गर्न सक्दैन भन्ने आश कसलाई गर्ने त? आश गर्ने ठाउँ भएन। त्यस कारणले सरकार चुकेको छ।
यो उपभोक्ता अधिकारबारे अलिकति उपभोक्ताहरूमा सचेतना पनि भएन कि भइ त हाल्यो नि, अथवा के फरक पर्छ र मैले बोलेर भन्ने खालको मनोविज्ञानले पनि काम गरिरहेको छ नि। आफै ठगिनुमा त आफू बढी दोषी छन् नि उपभोक्ता।
त्यो एउटा मनोविज्ञान पनि छ र छ, त्यो पनि मनोविज्ञान छ र सँगसँगै विकल्प छैन नि त। तपाईँ अहिले चाबेल चोकबाट कहीँ जाँदै हुनुहुन्छ, गाडी चढ्दै बस्दै हुनुहुन्छ, होइन आज त महाअष्टमी दिन 25 रुपियाँ गाडी भाडा लिन्छु भनेर त्यो चालकले भन्यो भने तपाईँ नतिर्ने? किनकि सरकारले त्यसलाई विस्थापित गर्नको निम्ति त्यसको अल्टरनेटिभ त व्यवस्था गर्न सक्नु पर्थ्यो नि त। हो, त्यस्तै भएको छ। तपाईँ खाद्यान्नको कुरा गर्नुहोस्, लत्ता कपडाको कुरा गर्नुहोस्, आज 200-300 किनेका चाहिँ फेन्सीहरूलाई चाहिँ 5000 5500 बेचिएको छ।
सरकारले वास्तवमै न्यून बीजीकरणका कुरादेखि लिएर भन्सार विभागसँग समन्वय गराएर जे जे गर्नुपर्ने थियो, सरकारले स्वच्छ बजार कायम गर्नको निमित्त, प्रतिस्पर्धी बजार कायम गर्नको निमित्त पूर्वाधार तयार गरेर एक नम्बरमा सँगसँगै व्यवसायको पनि दोष छ, किनकि म एउटा वस्तुको व्यवसायी भए पनि हजारौँ वस्तुको उपभोक्ता भन्ने किसिमको इमान्दारिता व्यवसायमा पनि देखिएन। र अर्को चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दा सरकारले सरकारका निकायहरूबिच समन्वय, जस्तो कि फरक फरक विभागहरू छन्, खाद्य प्रविधि, गुणस्तर नापतोल विभाग, वाणिज्य आपूर्ति संरक्षण विभाग, औषधि व्यवस्था विभाग, कृषि, पशु, स्थानीय सरकार, ती सबै निकायबीच आपसी समन्वयात्मक रूपमा बजारमा हुने सबै खालका विभेद अन्त्य गर्नको निमित्त बजारमा जुन जे जे क्षेत्रमा अराजकता बढ्दै गएको छ, विशेष त भन्नुहुन्छ भने खाद्य वस्तुहरूमा खानेकुराहरू महत्त्वपूर्ण कुरा, किनकि हामी आज तपाईँ हामी जाँदै गर्दाखेरि मैले पैसा तिरेर रोग किन्नु परेको छ, रोग किनी लाउनु परेको छ। किन भन्नु होला भने कुनै पनि वस्तु र सेवा खाँदै गर्दाखेरि म ढुक्क हुन सक्ने अवस्थै भएन। के हो अब भनौँ न बिसौँ समुद्र पारीका देशबाट आएका खाद्य वस्तु 3 वर्ष 4 वर्षको डेट छ। हाम्रा उत्पादनमा, हाम्रै स्वदेशी उत्पादनमा पनि उत्पादन मिति, उपभोग मिति, मूल्य, तौल, ब्याज नम्बर, जो उपभोक्ता संरक्षण ऐन 2075 ले व्यवस्था गरेको, खाद्य ऐनले व्यवस्था गरेको लेबलिङका कुरालाई चाहिँ स्पष्ट गरेको छ। लेख्य पनि एकदमै त्यो इङ्क हानेको छ, बुझिँदैन, स्पिड लगाएर मेटेर नयाँ डेट हानेको हो कि भनेपछि खाँदै गर्दाखेरि त्यसबाट पर्ने असरको बारेमा पनि कहाँ उजुरी गर्ने, के गर्ने भन्ने विषयमा सरकारका निकायहरू छरिरहेको छ। त्यही भएर हामीले के भन्नु भने मैले सरकारलाई किन यत्रो गाली गर्दैछु भन्दाखेरि सरकारले कमसेकम आजको दिनमा उपभोक्ता संरक्षण ऐन 2075लाई छाता कानुनको रूपमा विकास गर्ने, भएका सबै उपभोक्ता हितसँग सम्बन्धित ऐन कानुनलाई त्यो छाता कानुन एउटा अम्ब्रेला एक्ट मार्फतबाट नियमन गर्ने र एकीकृत रूपमा गुनासो गर्नु पर्यो। कहाँ जाने, कसरी नापतोल ठग्यो भने बालाजु माछा पोखरी गुणस्तर विभाग जानु पर्यो, कालाबजारी भएको मूल्यका कुरा उठ्यो भने वाणिज्य विभाग जानु पर्यो, औषधिका कुरामा औषधि व्यवस्था विभाग जानु पर्यो, कुनै खाद्य वस्तुको अनुज्ञा नलिकन बेचबिखन गरेको छ, म्याद सकेको बेचेको छ, गुणस्तरमा शङ्का भयो भने खाद्य प्रविधि जानु पर्यो, विषादीका कुरा भयो भने कृषि विभाग जानु पर्यो, माछा मासुका पशु भनेपछि एकीकृत रूपमा त हुनु पर्यो नि त।
जस्तो म ठगिएँ भनेर महसुस गरेको उपभोक्ताले उजुरी दिने त निकाय धेरै ठाउँ होलान् होइन, तर उजुरी दिएर म चाहिँ अब यो ठगिनबाट जोगिन्छु र दोषीलाई कारवाही हुन्छ भन्ने त स्थिति रहेन।
थाहै छैन, धेरै छन्, रहेन। किन रहेन भन्नु होला भने विगतको समयमा पनि दरबार मार्गमा देखिएको कमजोरीका कुरा, विशाल बजारका कमजोरीका कुरा आजको दिनसम्म 6 वर्ष भयो जुन नेपाल सरकारले, तत्कालीन सरकारले सुनको अनुगमन गर्यो, व्यावसायिक अवरोध भयो, 6 वर्षसम्म चाहिँ आजसम्म सुनको एउटा कार्यविधि, अनुगमन कार्यविधि बन्न सकेन, बजारमा एक हिसाबले आफ्नो व्यापार गरिरहेका छन्, कसैले रोकटोक गर्न सकेन भनेपछि ती त विलासिताका वस्तु भए। तर अत्यावश्यक वस्तुको कुरा पनि हामीले मापदण्ड कायम गर्न सकेनौँ। जस्तो तपाईँ आज त मान्छेले त एउटा शौकिन भएर होइन, मान्छे लग्जरियस हिसाबले होइन कि मान्छे पैसा भएर होइन, एउटा फास्ट फुडमा खाने त मान्छेको चाहिँ अनिवार्य भइसकेको छ नि त। एउटा फास्ट फुडमा गएर कुनै एउटा क्याफेमा गएर एक प्लेट मोमो खाँदै गर्दा, एक प्लेट चिकन मोमो खाँदै गर्दा या भेज मोमो खाँदै गर्दा त्यो मोमोको मूल्य कति हो, एक प्लेट चिकन मोमोमा कति ग्राम मासु हुनुपर्ने, कस्तो चिकन हुनुपर्ने, सरकारले बनाउनु पर्दैन मापदण्ड। त नागरिकका 3 करोड नेपाली नागरिकको जीव ज्यान स्वास्थ्यमाथि यत्रो किसिमको गम्भीर आघात भइरहेको छ, खै सरकार जिम्मेवार? तपाईँ चाहे पेय पदार्थका कुरा गर्नुहोस्, जुसका कुरा गरौँ, सरकारले एक हिसाबले व्यापार घाटा कम गर्न भनेर राम्रै निर्णय गर्यो क्याफेयुक्त।
जस्तो सरकारले यो चाहिँ व्यापारीहरूलाई सहुलियत दिनलाई अथवा सहज बनाइदिन गरिरहेछ कि व्यापारी र सरकारी निकायका बिचमा यहाँ कुनै अनैतिक साँठगाँठ छ?
अब अनैतिक त नभनौँ, तर व्यवसायीसँग सरकार अब झुक्यो भनौँ कि डरायो भनौँ कि दबाबमा पऱ्यो भनौँ कि अब के भयो, अब लेनदेनका कुरामा त हामीले अब
बिना लेनदेन त किन झुक्छ र सरकार झुक्नुपर्ने कारण के हुन्छ? प्रमाण नपुग्ने कुरा अर्को होला, तर प्रष्ट देखिने कुरो त भन्न सकिन्छ नि।
भन्नु नसक्दा, तर केही न केही हिसाबले यस्तो, केही न केही हिसाबले बजार नसुध्रिनु, केही न केही हिसाबले बजारमा यस्तो समस्याहरू चाहिँ जिउका त्यों रहिरहनु। आजको दिनमा पनि बजारमा जुन किसिमको अराजकताको स्थिति छ, एउटा नागरिक बजार गएर घर फर्कँदा म लुटिएँ, म ठगिएँ, म बर्बाद भएँ भनेर निराश भएर फर्कनु परेको अवस्था छ। यसको मुख्य दोष भनेको चाहिँ सरकार नै हो। किन भन्नु भने सरकार अभिभावक हो, उसले
अनि यत्र उपभोक्ता सम्बन्धी यत्र सङ्घ संस्था खुलेका छन्, तपाईँहरूकै पनि एउटा संस्था छ, यो सङ्घ संस्थाले के गरिरहेछ?
यस्तो छ हेर्नुहोस्, हामीले एकदम गरिरहेको छौँ। आज हामीले यत्रो नकराइदिएको भए, यत्रो किसिमको मुद्दा उठान नगरिदिएको भए संविधानमा उपभोक्ताको अधिकार सुनिश्चित पनि हुँदैन थियो। र अहिले पछिल्लो चरणमा सरकारले हामीलाई कुन रूपमा हेऱ्यो भनेर भने ओझको रूपमा होइन कि हामीलाई बोझको रूपमा हेरिरहेको छ। किन भन्नु भने जब नयाँ सरकार गठन भइसकेपछि हामीले दिएका सुझावहरूलाई कार्यान्वयन नगर्ने, दिएका सुझावहरूलाई फ्रिक्वेन्टलीमा चाहिँ नलिने र आफ्नो हिसाबले सरकार हिँडिरहेको छ त अनि कसरी प्राप्त हुन सक्छ? त्यही भएर त के भयो भन्नु भने हामीले छाता कानुनको रूपमा विकास गर्नुपर्ने कुरा कानुन आउनुभन्दा अगाडि हामीसँग छलफल गरिएन। कमसेकम मौलिक अधिकार कानुन आउँदैछ, त्योसँग चाहिँ दसौँ वर्ष काम गरेका हामी जस्ता मानिससँग छलफल नगर्ने, हामीले दिएका कुराहरूलाई चाहिँ अङ्गीकार नगर्ने, सुझावहरूलाई चाहिँ जुनै लिन सकेन भन्ने बित्तिकै त्यही भएर आजसम्म परिषद गठन हुन सकेन, केन्द्रीय अनुगमन समितिको काम कारबाही प्रभावकारी भएन, अदालतका कुरा हामीले विगत लामो समय उठान गऱ्यौँ, ती कुरा आउन सकेन र सबै हिसाबले अहिले भनेका कुराहरूलाई नागरिकले कहाँ गएर उजुरी गर्ने, के गर्ने, कसो गर्ने, ती सबै कुराहरूलाई गर्नको लागि संवैधानिक आयोग नसके पनि एउटा कानुनी आयोग बनाऊ, उपभोक्ता आयोग बनाऊ। कमसेकम नागरिकले गएर वस्तु र सेवाको ठगिएमा, ठगिएको महसुस भएमा, क्षतिपूर्ति दाबी गर्नको लागि सहज हुन्छ भन्ने हिसाबले एउटा कानुनी आयोग बनाऊ भन्दा त्यो पनि बनाउन सकेन।
तर कतिपय सन्दर्भमा यो उपभोक्ता अधिकारवादी भन्नेहरूले नै सरकारवाला सम्बन्धित निकायसँग चाहिँ अलि मिलीभगत गरेर चाहिँ यो अप्ठ्यारो पारेका छन्।
र त्यो एकदमै छैन, त्यो आरोप एकदमै आरोप, त्यो एकदमै होइन।
त्यो चाहिँ एउटा
किन भन्नुलाई भने म किन यसमा म किन मेरो चाहिँ एकदम उसो भन्नु भने हामी निर्देशाधिकारी होइन, हामी त अधिकारकर्मी हो। हामीले त तपाईँको आज मैले सञ्चार माध्यममा आएर चाहिँ यो दसैँ आउनुभन्दा एक महिना अगाडिबाट यस्तो हुँदैछ, माछा मासुको विषयमा नियमन गर, तरकारी बजारको तह बढी भयो नियन्त्रण गर, मूल्य बढेको छ, किसानले पाएको छैन, खाद्यान्नमा मिसावट छ, यस्तो नियमन गर भनेर हामी सरकारले गरेन भनेर गाली गर्दै गर्दाखेरि जहिले आउँछ यिनीहरू गाली गर्छ, यिनीहरूलाई बरु नराखिकन आफ्नै गर्न पाए हुन्थ्यो भन्ने हिसाबले सरकारले हामीलाई बाइपास गरेको हो नि त। हाम्रो कसै मिलविवाद हुने किनकि भन्नु होला भने कारवाही गर्ने त हामी होइन नि त, कि हामी त हामीलाई अधिकार अर्धनिक अधिकार त हामीसँग छैन,
कति उपभोक्ताका चाहिँ अधिकार हनन भएको अथवा चाहिँ ठगिएको विषयमा कति जति उजुरी पर्छ, तपाईँहरू त्यसमा कसरी सहजीकरण गर्नुहुन्छ?
हामी दर्जनौँ। जस्तो हाम्रो भन्नुहुन्छ भने हाम्रो 24 घन्टा फोन उठ्छ अफिसको, 4359459 हाम्रो कन्ज्युमर हटलाइन छ। अफिस नभएको बेला पनि त्यसलाई मैले चाहिँ एउटा जिम्मेवारीताको हिसाबले मैले आफ्नै मोबाइलमा त्यो कल डाइभर्ट गर्ने सिस्टम बनाएको छु। धेरै मान्छेको उजुरी आउँछ, त्यो उजुरीलाई हामीले अफिसियल टाइममा 24 घन्टाभित्रमा चाहिँ सम्बन्धित निकायमा लगेर हामीले उजुरी दर्ता गर्ने काम गर्छौँ। लिखित रूपमा, मौखिक रूपमा, सरकारको अधिकार क्षेत्रगत रूपमा हामी जारी गर्छौँ। अब केही उजुरीहरू गुनासो सुनाइ पनि भएको छ, नभएको होइन। तर के छ भनेर भने हामी संस्थागत रूपमा एउटा जिम्मेवारीपूर्ण हिसाब लिएका व्यक्तिको उजुरीलाई त ढिला हुन्छ भन्ने बित्तिकै सरकारको निकायबाट सुनाइ हुँदैन। जस्तो कुरा हुन्छ भने अस्ति राजमार्गबाट धेरै फोन आयो, राजमार्गको होटलमा चाहिँ धेरै ठगी भयो, के गर्दै हुनुहुन्छ भनेर हामीमाथि प्रश्न उठिसकेपछि त्यही अघिल्लो दिन एउटा राष्ट्रिय दैनिक पत्रिकामा समाचार पनि त्यही आधारमा समाचार आइसकेपछि भोलिपल्ट बिहानै विभागले टोली खटाएर पठाउन लगाइयो। दुई टोली राजमार्गको अनुगमन गर्न गयो, कमसेकम बिहानदेखि बेलुकासम्म गयो, त्यहाँ केहीलाई आर्थिक जरिमाना पनि गर्यो, एउटा यात्रुमा पनि एक किसिमको ए राज्य भएको अनुभूति भयो भनेपछि सरकारले चाहने हो भने राज्यले चाहने हो भने परिवर्तन तुरुन्तै हुन्छ। तर के छ भनेर भने अब हाम्रो पूर्वाधार नभएका कुराहरू हाम्रा व्यवसायका पनि हामीले एकाङ्की भएर सोध्नु भएन, व्यवसायिकै समस्या छ हाम्रो, नभएको होइन। जस्तो आजको दिनमा तपाईँ घर भाडाको कुरा गर्नुहुन्छ भने घर भाडाको एउटा चाहिँ एक किसिमको सीमा छैन, लाखौँ घर भाडा चाहिँ मापदण्ड विपरीत लिएको छ। सरकारले नियमन कहाँबाट गर्नु पर्यो भनेर भने एउटा सटर राखेर गरेको व्यवसायीले लिएको चाहिँ त्यो जुन घरबेटीले लिएको भाडा ठिक छ कि छैन, त्यहाँबाट हाम्रो मूल्यका
भनेको पसलेका रूपमा ऊ चाहिँ पसले भएर उसले उपभोक्ता ठग्ने नीति राख्न सक्छ, नियत राख्न सक्छ, तर ऊ त उसलाई पनि त घरबेटीले चाहिँ अप्ठ्यारोमा पारिरहेको हुनसक्छ।
सक्छ, उसका पनि समस्या छ हेर्नु ओ सबै हेर्नु पर्यो। उसले जस्तो के छ भने भन्सारले गर्दाखेरि न्यून बिजीकरणका कुराहरू उसले आफूले
भनेको आज एकजनालाई ठगेर खुसी हुनुपर्ने छैन नि, किनकि एक ठाउँमा ठगे पनि त 100 ठाउँमा त आफू पनि त उपभोक्ता हो।
छैन आफू पनि ठगिन्छ एकदमै। एउटा व्यवसायी एउटा वस्तुको उत्पादक विक्रेता भए पनि हजारौँ वस्तुको उपभोक्ता भनेपछि इमान्दारिता व्यवसायी हुनु पर्यो। सँगसँगै म राज्यको दायित्वको भूमिका के हो त भन्नु भने मैले समस्या मात्रै भने समाधानको हिसाबमा पनि जस्तो कि उद्योग वाणिज्य मन्त्रालयले अर्थ मन्त्रालयसँग समन्वय गर्नु पर्यो, भन्सारबाट आउने इलिगल सामानलाई नियन्त्रण गर्नु पर्यो, न्यून बीजीकरणको एक किसिमको भनौँ न त्यो न्यून बीजीकरणको समस्याको पनि हल गर्नु पर्यो। र जस्तो कि तपाईँ र मकै कुरा गर्ने हो भने तपाईँ चाहिँ एउटा लिगल्ली बाटोबाट काम गरिरहनु भएको छ, म इलिगल्ली काम गरेँ भने तपाईँले त मसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्न। तपाईँ चाहिँ भन्सार तिरेर आउनुभएको छ, सरकारलाई कर तिर्नुहुन्छ, घर भाडा तपाईँको महँगो छ भने त तपाईँले मसँग त सक्नुहुन्न प्रतिस्पर्धा गर्न। त्यस कारणले हो म जस्तो मान्छेले चाहिँ सरकारले नियन्त्रण गरिदिनु पर्यो, जसले गैर कानुनी काम गरेको छ त्यसलाई नियन्त्रण गर्नुपर्ने थियो। तर आज के छ भने खुलम खुला दर्ता नभएका, नवीकरण नगरेका करोडौँको कारोबार गर्ने मान्छेहरू पनि खुलम खुला हिँडेका छन्। त्यो विषयमा त सबै कुरा चाहिँ हामीले गरिदिने हो, हामी अधिकारकर्मी लिखित रूपमै उजुर दिने सरकारका निकायको काम पनि भएन। त्यस कारणले
तुलनात्मक रूपमा अलिक सन्तोषजनक हुने कुनै वस्तु सेवाको क्षेत्र छ नेपालमा, यो चाहिँ यहाँ तैविषयक छ भने
छैन एकदमै मैले चाहिँ धेरै टेलिभिजनको बहसमा पनि छैन।
एउटा ठाउँमा पनि उपभोक्ता नठगिने भन्ने छैन।
अब भनौँ हामी स्वास्थ्यमा समस्या त्यस्तै छ, शिक्षामा त्यस्तै छ, यातायातमा त्यस्तै छ, खानेकुरामा त्यस्तै छ, अब तेलका कुरामा, दुधका कुरामा तपाईँ अर्को एकदम विडम्बना, मैले सरकारलाई किन गाली गरेँ भनेर भने नेपाल सरकार दुधको मूल्य बढाए प्रति लिटर 6 रुपियाँ, सरकार अन्तर्गतकै पूर्ण संयुक्तमा रहेको दुध विकास संस्थानले दुधको मूल्य बढाए 10 रुपियाँ दुधको मूल्य बढाए भनेपछि विशेष कसलाई गर्ने? हाम्रो नेपाल आयल निगम, हिजोको खाद्य संस्थान र नेसनल ट्रेडिङ गाभेर बनेको खाद्य व्यापार कम्पनी लिमिटेड, यिनीहरूले कमसेकम बजारमा अलिकति नमुनाकै काम गरेर बजार हस्तक्षेप गर्नको निमित्त, बजारको मूल्य वृद्धिलाई नियन्त्रण गर्नको निमित्त सशक्त उपस्थित भइदिएको भए अलिकति नियन्त्रण हुन्थ्यो। विज्ञ भए त संस्थाहरू हुँदाखेरि सबै कर्मकाण्डी भए। तपाईँ आयल निगमले जति नै कुरा गरे पनि स्वचालित मूल्य भन्छ, उसले अन्तर्राष्ट्रिय बजारमा बढ्दाखेरि आजको दिन बढाइहाल्ने, घट्यो भने 10 दिनपछि गएर 1 रुपियाँ घटाउने काम गर्छ। उसँग भएको अरबौँ रुपियाँ पैसा कुरा गर्नु कहाँ छ? जुन बुढी गण्डकीका करका नाममा, वातावरणीय प्रभाव मूल्याङ्कनका नाममा लिएका अरबौँ पैसा कहाँ र?
तर दसैँको बेलामा ठिक छ, उपभोक्ताले आफू ठगेको महसुस गर्छन्, त्यसको उजुरी गर्दा पनि अब यसबाट चाहिँ खासै मैले न्याय पाउँदिनँ भन्ने महसुस पनि गरेका छन्। त्यसमा चाहिँ राज्यको कमजोरी होला, सम्बन्धित निकायको कमजोरी होला। तर यो सबै कुराका बावजुद पनि नठगिनका लागि प्रारम्भिक रूपमा के कुरामा चाहिँ सचेत हुने?
यसो उपभोक्ताले सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ आफूलाई चाहिएको भन्दा बढी मात्रामा सामान खरिद गरिदिनु भएन, विलासिताका बाहेक अत्यावश्यकभन्दा बाहेक वस्तु पनि खरिद गर्नु भएन। जस्तो यही बेलामा एकदमै नयाँ नयाँ महँगा कपडाहरू किन्ने, सुनहरू यही बेलामा किन्ने, भनौँ न आफूलाई एक बोरा चामलले पुग्छ भने 2-3 बोरा चामल किन्ने, 2 किलो चिनीले पुग्छ भने 10 किलो चिनी किन्ने किसिमको परिपाटी अन्त्य गर्नुपर्छ। जति आफूलाई चाहिएको छ जति आफूलाई अत्यावश्यक हो त्योभन्दा बाहेक मात्रामा वस्तु नकिन्ने काम गर्नु पर्यो। र केही नभएको होइन, फेरि कसैले केही नगरेको, हामीले पनि केही नगरेको, सरकारले पनि केही नगरेको होइन, सुरुवात भएको छ। अब त्यसलाई के हो त भन्दा बिरुवा रोप्ने काम भएको छ। सबै हामी सञ्चारकर्मी, अधिकारकर्मी, सामान्य नागरिक, नियामक निकायका मान्छेहरू मिलेर त्यो बिरुवालाई मलजल गर्ने भनेको जुन धारा 44 ले प्रत्याभूत गरेको उपभोक्ताका मौलिक अधिकार, गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने हकमा चाहिँ उपभोक्ता जागरुक हुनु पर्यो, खबरदार गर्नु पर्यो। होइन के हुन्छ र मैले गरेर यदि उदाहरणको लागि तपाईँ अस्ति बालाजुमा पूर्वबाट आउँदै गरेको खसी डिक्कीमा राखेर ल्याएको 10वटा खसी मरेको अवस्थामा डिक्की खोल्दाखेरि खसी मऱ्यो, एउटा गाडी लिन आयो, यो कहाँ जाँदैछ भनेपछि मैले पिछा गरेँ, आखिर उनीहरूले त्यो गलत हिसाबले काटेनन् कि खाल्टै हाल्न पूर्ण भनेर लिएर गए, पिछा गरेँ मैले त्यो थाहा दिइनँ, आफ्नो परिचय दिइनँ, लिएर पछि पछि ल्याएर गयो, पुरै फ्याँकेँ भनेपछि यदि मैले त्यो चासो नदिएको भए या कसैले मलाई त्यो उजुर नगरिदिएको भए त म त्यहाँ पुग्न सक्दैन थिएँ। हो भने त्यसै सचेत नागरिकको भूमिका निर्वाह गर्न सक्यो भने के हो त, गलत कुराहरू पनि निरुत्साहित हुनसक्छ, हुन्छ पनि, तर मैले बोलेका कुराहरू, मैले उठान गरेका कुराहरू यो मलाई पनि है, मैले अर्काका निमित्त होइन भन्ने किसिमको एउटा जिम्मेवारीपन, सचेतना नागरिकमा पनि हुनु पर्यो। नागरिकले खबरदारी गर्नु पर्यो। नागरिक जागरुक बन्ने हो भने कस्ता कस्ता परिवर्तन, हाम्रा राजनैतिक परिवर्तनदेखि लिएर धेरै परिवर्तन चाहिँ नागरिक
जस्तो अरू क्षेत्रमा चाहिँ अलिकति सङ्गठित रूपमा चाहिँ समस्यामा परेका व्यक्तिहरूका बिचमा एउटा एकता भएर आन्दोलन सान्दोलन भएर हुन्छ, उपभोक्ताहरूका बिचमा सङ्गठित आन्दोलन किन हुँदैन?
हुन्छ, तर उपभोक्ता हितका विषयमा हुन सकेन, हुन भइरहेको छैन। कारण के हो भने आजको दिनमा जति हामी 4-5 जना अधिकारवादी सङ्घ संस्थाहरू छौँ, पूर्ण रूपमा हामी भोलिन्टियर छौँ।
तर यो राजनीतिक पनि छ भन्ने छ।
राजनीति त अब यस्तो छ, भोटिङ राइट त एउटा हुन्छ, नहुने कुरा भएन, तर संस्थागत रूपमा हुँदैन। जस्तो म पनि कुनै पार्टीले
जस्तो कम्युनिस्ट सरकार भएका बेलामा जाग्ने उपभोक्ता अधिकारकर्मीहरू एक थरी, अथवा काङ्ग्रेस सरकार भएका बेलामा जाग्ने उपभोक्ता कर्मीहरू एक थरी।
त्यसरी काङ्ग्रेस कम्युनिस्ट भनेर चाहिँ छैन। मान्छे व्यक्तिको संस्थागत भन्दा पनि व्यक्तिको लिडिङ गर्ने व्यक्तिको भोटिङ राइट होला, उसको राजनीतिक आस्थाको ठाउँमा होला, त्यो त दुईमा सबैको छ। एउटा देशको ट्याक्स भनौँ न, हाम्रो जनता हामीले पेयर गरेको ट्याक्स खाएर खाने कर्मचारीको राजनीतिक सङ्गठन छ भनेपछि हामी भोलिन्टियर काम गरेको नहोला भन्न सकिँदैन। तर संस्थागत रूपमा एउटा राजनीतिक आग्रह पूर्वाग्रहमा हाम्रा विषयवस्तु उठान गर्ने कुरा चाहिँ हुँदैन। तर के छ भन्नु भने अहिले पछिल्लो चरणमा जे जे कुरा अलिकति हुँदै गएको छ, हामी आशावादी के थियौँ भन्दाखेरि अहिलेको नेकपा सरकार घोषणापत्र अनुसार उपभोक्ता हित कायम गर्नको निमित्त बजारमा केही न केही किसिमको एउटा ग्रिन सिग्नल देखेला भन्ने आशा थियो, तर त्यो आशा चाहिँ पूर्ण रूपमा निराशा भइरहेको छ। किन सरकारले चाहिँ रोटीमा चाहिँ जनताले गरिबीले खाने रोटीमा ट्याक्स लगाइदियो, त्यस्तै गरी अन्य धेरै कुराहरू धेरै अत्यावश्यक वस्तुहरूमा अलिकति नजानी नबुझिकन सरकारले निर्णय गर्दाखेरि त्यसको प्रत्यक्ष मार बजारमा पर्यो।
यो जनता सहनशील भएका हुन् कि आजित भएका हुन्?
जनता दुइटै भएका हुन्, सहनशील पनि हुन्, आजित पनि हुन्। र एक खाले जनता चाहिँ के भयो त शौकिन भए, ए यस्तै हो के हुँदैन, अहिले गर्छ, राज्यले गर्नुपर्छ, त्यो मञ्चले गर्नुपर्छ भनेर पन्छिने परिपाटी छ। त्यो होइन। अहिले मैले भने जस्तो आज मैले यत्रो कुरा गरेको छु त मैले तपाईँलाई गरेँ होइन नि त, मेरोलाई पनि हो नि त। पानी गुणस्तर हुने कुरा, तेल राम्रो हुनुपर्ने कुरा, तेलमा मिसावट हुनुहुन्न भन्ने कुरा, मिठाई पसलको मिठाई गुणस्तरीय हुनुपर्छ भन्ने कुरा, मासु माछा जुन जति पनि छन् तिनीहरू चाहिँ स्वस्थ पशुको हुनुपर्छ, तिनीहरू काट्ने मापदण्ड हुनुपर्छ भन्दै गर्दा गाडी भाडा चाहिँ सरकार तोकेको 14 भन्दा 1 रुपियाँ लिनुहुन्न भन्दै गर्दा त मलाई पनि हो नि त, अरूलाई मात्रै बोले होइन भनेपछि सबैले आफ्नो स्थानबाट यी विषयवस्तुलाई उठान गर्ने हो भने अवश्य पनि एक दिन स्वच्छ बजार पनि कायम हुन्छ, प्रतिस्पर्धी बजार पनि कायम हुन्छ, उपभोक्ता मैत्री बजार पनि कायम हुन्छ। र उपभोक्ता अधिकारको अन्तर्निहित सिद्धान्त भनेको बजार हामी उपभोक्ताको दयाले चलेको हुन्छ, हामी नहुने भने बजारको परिकल्पना गर्न सकिँदैन भन्ने जुन सिद्धान्त छ त्यो सिद्धान्तलाई अक्षरशः कार्यान्वयन गर्नको निमित्त महत्त्वपूर्ण भूमिका राज्यको हुन्छ। राज्यले जिम्मेवारी पनि निर्वाह गर्नुपर्छ, व्यवसायीले पनि इमान्दारी देखाउनुपर्छ र हामी तमाम उपभोक्ताहरू, विशेष गरी हामी सहरी उपभोक्ताको कुरा गरौँ न, आजको दिनमा काठमाडौँ, पोखरा, नेपालगञ्ज, वीरगञ्ज भए भनौँ न धनगढीका जनताहरू त अशिक्षित छैन नि त। शिक्षित उपभोक्ता पनि के हो त, पसलमा गएर मूल्य सूची हेर्ने कुरा, सामान किनेपछि बिल माग्ने कुरा, र कुनै सामानमा हेर्दाखेरि शङ्का लाग्यो, गुणस्तरमा शङ्का लाग्यो भने प्रतिप्रश्न गर्ने कुरा, कसै अस्वाभाविक मूल्य लिएको छ, लेखिएको एमआरपीभन्दा बढी मूल्य लिएको छ भने र अभोइड गर्ने कुरा।
जस्तो उपभोक्ताको दृष्टिमा यहाँले भन्नुभयो नि बिल लिने कुरा भन्नुभयो नि, बिल भन्ने बित्तिकै कहीँ न कहीँ त्यो फेरि करसँग राजस्वसँग जोडिन्छ होइन।
र
एउटा व्यक्ति आज करै करको जन्जालमा जेलिएको छ, उपभोक्ता चाहिँ करका दृष्टिले कति सुरक्षित ठाउँमा छ?
होइन, हामीले त बिल अनिवार्य मैले किन भने भन्नुलाई भने संविधानको धारा 44 खले प्रत्याभूत गरेको मौलिक अधिकार अन्तर्गत क्षतिपूर्ति प्राप्त गर्नलाई बिल हाम्रो त अनिवार्य चाहियो। किन भन्नु भने मैले कुनै वस्तु प्रयोग गर्दा मलाई कुनै प्रकारको क्षति भयो भने त फुड पोइजन भयो कुनै खाद्य वस्तु खाँदाखेरि, त्यसबाट चाहिँ कानुनी उपचार गर्नको लागि प्रमाण चाहियो। प्रमाणको लागि पनि मैले त बिल अनिवार्यमा लिनै पर्छ, दिनै मैले पाउनु मेरो अधिकार हो, बिल दिनु विक्रेता कर्तव्य हो भन्ने किसिमको सिद्धान्त अङ्गीकार गर्नु पर्यो। र करका दृष्टिकोणले भन्नुहुन्छ भने त अब मैले तिरेको कर त्यो सम्बन्धित व्यवसायले तिरेको छैन भनेको त ग्यारेन्टी छैन, जस्तो कि हामीले
हामी बहसको अन्तिममा छौँ। दसैँ, तिहार, छठ जस्ता चाडपर्व मात्रै होइन, अन्य बेलामा पनि उपभोक्ता नठगिने अवस्था झट्टै बन्ने देख्नुहुन्छ कि देख्नुहुन्न यो लामो समयदेखि क्रियाशील व्यक्तिको रूपमा?
देखिएको छैन। किन भन्दा हामीले स्थायी संयन्त्र मार्फत चुस्त दुरुस्त पारदर्शी अनुगमन सरकारी निकायको समन्वयात्मक रूपमा वस्तु र सेवाका दुवै क्षेत्रलाई, आज हामीले सेवाको कुरै गरेका छैनौँ, सेवामा धेरै समस्याहरू छन् भनेपछि वस्तु र सेवालाई 365 दिन 24 घन्टा नियमन गर्नको लागि स्थायी संयन्त्र हुनुपर्छ। चुस्त दुरुस्त पारदर्शी अनुगमन एउटा पाटो मात्रै भयो र महत्त्वपूर्ण कुरा भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासलाई पनि हामीले अङ्गीकार गर्नु पर्यो। दुनियाँले कसरी उपभोक्ताको अधिकारलाई एक्सेप्ट गरेको छ, नियम कानुन कसरी बनाएको छ, कसरी कार्यान्वयन गरेको छ भन्ने कुरा पनि हाम्रा नीति निर्माताहरूले त्यो कुरामा अध्ययन गर्नु पर्यो। हाम्रो केही पनि छैन, एकदमै हामी हल्का फुल्का रूपमा लिइरहेका छौँ। र आजको दिनमा वास्तवमै बजारमा चाहिँ उपभोक्तालाई चाहिँ एउटा स्वतन्त्र नछोड्ने हो, बजारलाई चाहिँ यस्तो किसिमको अराजकता बनाउने हो र राज्यले केही किसिमको भूमिका नहुने हो भने डम्पिङ साइट बन्छ। नागरिकको पैसा त गयो गयो, मेहनतले आर्जन गरेको धन सम्पत्ति नोक्सान भयो, तर त्योभन्दा नि अत्यन्त डरलाग्दो कुरा भनेको चाहिँ रोग किन्दैछौँ। त्यो रोग नियन्त्रण गर्नको लागि पनि हाम्रा क्वारेन्टाइनलाई कडा गर्नु पर्यो। खुला सिमानाको नाममा भनेर राज्य पन्छिने भएन। बजारमा अवैध रूपमा प्रवेश गरेका सबै सामानलाई जफत गर्ने, लिलाम गर्ने र त्यसको गुणस्तर सबै कुरा नियन्त्रणमा आउँछ।
भनेको राज्यको भूमिका बलियो हुने बित्तिकै धेरै कुरा। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि यो महत्त्वपूर्ण विषय संवादको दिन, आज नेपालीहरूको महान पर्व महाअष्टमीको दिन उपभोक्ता अधिकारको विषयमा बोल्ने अवसर दिनुभयो, यसका निम्ति तपाईँलाई र टेलिभिजन परिवार धन्यवाद दिन चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, आज हामीले उपभोक्ता अधिकारको दृष्टिकोणबाट चाडबाडका समयमा वस्तु तथा सेवाको उपभोग गर्ने उपभोक्ताहरूलाई कुन ढङ्गबाट ठगी भइरहेको छ र यसलाई नियन्त्रण गर्ने सन्दर्भमा सरकार अथवा सरकारी संयन्त्रहरू के कसरी निराशाजनक परिणाम दिइरहेका छन्, यो विषयमा केन्द्रित रहेर बहस गर्यौँ। उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमिल्सिनासँग यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो हो टेलिभिजन एचडी, हेर्दै गर्नुहोला। नमस्कार।